नमस्कार,
नमस्कार, प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी धिताल।
म संगीता कटुवाल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। फास्ट ट्र्याक निर्माण सुस्त भएपछि नेपाली सेना बदनाम। संसदीय समितिमा प्रधान सेनापति हायल कायल, कामले तीव्रता पाएको दाबी, विवादमा नमुछ्न चेतावनी।
संसदका कार्यवाहक महासचिवको नागरिकता विवादमा संसद नै बेखबर। नियुक्तिमा राष्ट्रपति र सभामुख बीच टकराव, आफूमाथि राजनीति गरिएको पाण्डेको दावी।
वैदेशिक अध्ययन अनुमति पत्र शाखाको सर्भर एक हप्तादेखि बन्द, उडान छुट्ने अवस्था बन्दा समेत विद्यार्थीले पाएनन् एनओसी, पेश गरेको कागज पत्र नै गायब। र पाकिस्तानीका बाबर आजम एक दिवसीय क्रिकेटको नम्बर 1 ब्याट्सम्यान बन्न सफल। नेपालका आसिफ 72औं, रोहित 79औं र कुशल भुर्तेल 96औं स्थानमा।
प्राइम समाचार अब विस्तारमा। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था समितिले तराई मधेस फास्ट ट्र्याकलाई सहज रूपमा अघि बढ्ने वातावरण बनाउन सरकारलाई निर्देशन दिएको छ। समितिले आयोजना निर्माणमा देखिएका समाधान गरी सहज रूपमा अघि बढ्ने वातावरण बनाउन सरकारलाई निर्देशन दिएको हो। बैठकले पूरक प्रभाव मूल्याङ्कन समयसीमा तोकी उक्त अवधिभित्र स्वीकृति गरी रुख कटान तथा जग्गा प्राप्ति लगायतका कार्यलाई समयमै सम्पन्न गर्न आवश्यक सहजीकरण गरिदिन वन, अर्थ लगायत सम्बन्धित मन्त्रालयलाई निर्देशन दिएको छ। बैठकले फास्ट ट्र्याक निर्माणका सन्दर्भमा सेनाबाट माग भए बमोजिम आवश्यक प्राविधिक तथा अन्य सहयोग समयमा नै उपलब्ध गराउन र आवश्यक अन्तर्निकाय समन्वयको सहजीकरणका लागि पनि सरकारलाई निर्देशन दिएको छ।
राष्ट्रिय गौरवका आयोजनाहरू समयमै सम्पन्न गर्नका लागि सबै पक्षबाट प्राथमिकता दिई आवश्यक सहयोग गर्न नेपाल सरकार, प्रधानमन्त्री कार्यालय, मन्त्रीपरिषद, प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय, अर्थ मन्त्रालय, वन वातावरण मन्त्रालय, भौतिक पूर्वाधार मन्त्रालय र यातायात मन्त्रालयलाई समन्वय गरी निर्देशन दिने। द्रुततर निर्माण सन्दर्भमा नेपाली सेनाबाट अनुरोध भए बमोजिमको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयबाट उपलब्ध गराउनु पर्ने आवश्यक प्राविधिक तथा अन्य सहयोग समयमै उपलब्ध गराउन भौतिक तथा पूर्वाधार मन्त्रालयलाई निर्देशन दिने।
त्यस्तै बैठकले सार्वजनिक खरिद ऐन नियमावली अनुसार कामकाज गर्न र फास्ट ट्र्याकमा संलग्न ठेकेदारहरू सम्बन्धी विवादको विषयमा जानकारी लिने निर्णय गरेको छ भने आवश्यक समयमा आयोजनाको भ्रमण गर्ने निर्णय पनि गरेको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड 3 दशक बढी समयदेखि एक छत्र पार्टी नेतृत्वमा छन्। उनको पार्टीमा अब कसले नेतृत्व लिन्छ भनेर अनुमान गर्न सकिने अवस्था छैन। केही नेताहरूले प्रचण्डको उत्तराधिकारी बन्ने चाहना देखाए पनि त्यसको आधार तय भइसकेको छैन। अब प्रचण्डले नेतृत्व छोड्नका लागि तयारी गर्नुपर्ने आवाज उठ्न थालेको छ।
10 वर्ष जनयुद्ध लडेर त्यसको बलमा तेस्रो पटक प्रधानमन्त्री बनेका प्रचण्डले पार्टीमा 3 दशक बढी एक छत्र राज गरिरहेका छन्। शान्ति प्रक्रियामा आएपछि माओवादी पार्टी पटक पटक विभाजन भए पनि प्रचण्डलाई चुनौती दिने नेता कोही देखिएको छैन। उनलाई चुनौती दिन खोज्नेहरू मोहन वैद्य किरण, रामबहादुर थापा बादल, नेत्रविक्रम चन्द विप्लव लगायतका नेताहरू प्रचण्डसँग अट्न सकेनन्। साँगुरिँदै र कमजोर बन्दै गएको माओवादी केन्द्रमा अध्यक्ष प्रचण्डले चाहेसम्म पार्टीमा उनको हालीमुहाली चलिरहने देखिएको छ। निर्वाचन प्रणालीबाट नेतृत्व चयन हुनुपर्ने प्रजातान्त्रिक प्रणालीलाई तिलाञ्जली दिँदै माओवादीको महाधिवेशनमा टिके प्रणालीबाट नेतृत्व चयन हुने गरेको छ, जसको कारण प्रचण्ड 34 वर्षदेखि एक छत्र नेतृत्वमा छन्। तर उनले आफ्नो उत्तराधिकारी तयार गरेका छैनन्। नेतृत्वमा पुग्नका लागि वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ, महासचिव देव गुरुङ, उपमहासचिवद्वय वर्षमान पुन र जनार्दन शर्मा तथा नेता शक्ति बस्नेतले आकांक्षा राखेका छन्।
युवाका नाममा एउटा कम्युनिस्ट पार्टीले अरू कुनै पोलिटिकल पार्टी जस्तो गरिकन विचार, सिद्धान्त, दृष्टिकोण, योजना, कार्यनीति, कार्ययोजना नभइकन ल नेता बन भनेर गराउने कुरा हुँदैन। त्यसकारण पार्टीभित्र पनि एउटा समयमा एउटा लिडरसिपले पार्टीको नेतृत्व गरिराखेको हुन्छ, ऊ सधैँभरि जिन्दगीभरि उही त हुँदैन नि। त्यस कारणले चाहिँ के हो त भने अर्को लिडरसिप त विकास भइहाल्छ नि, होइन भने त विकासवादको नियमै अवरुद्ध भइहाल्छ नि त्यो त।
प्रचण्डले आफ्नो उत्तराधिकारी बनाउने बारे केही नसोचेको भन्नेहरू पनि छन्। पार्टी कमजोर भए पनि आफ्नो एक छत्र राज चलेको कारण प्रचण्डले आफ्नो उत्तराधिकारी नखोजेको राजनीतिक जानकारको बुझाइ छ।
नजिकै आएर अब आफूसँग आँखा जुदाउने माओवादीहरूलाई कतै न कतै तह लगाएर साइजमा राख्ने प्रयासहरू गर्दछन्। मोहन वैद्यजीलाई उनीहरूले पहिले नै पाखा लगाइदिए, बाबुराम भट्टराईलाई पाखा लगाउन बाध्य बनाइदियो, सबैलाई हिर्काउँदै बाहिर फ्याँक्दै फ्याँक्दै गर्दै आफू हुँदा हुँदै विप्लव पनि फ्याँके। अब चाहिँ के हो भने फेरि त दोस्रो पुस्ताको जनार्दनहरू अथवा तपाईँले हेर्नुभयो भने त्यो देव गुरुङहरू यिनीहरूले जब उसलाई चाहिँ अब आँखा जुदाउन थालेका छन्, के भने तपाईँले यो गर्नु हुँदैन, यो गर्नुपर्छ भन्नु थाले, के भने हेत यिनीहरूलाई बरु फ्यालेर अब विप्लवलाई ल्याउनुपर्छ भनेर अर्को षड्यन्त्र गर्दैछन्। प्रचण्डले माओवाद पार्टीलाई एउटा आफूलाई आफ्नो व्यक्तित्वलाई बढाउनको लागि त्यसलाई प्रयोग गरे, तर माओवादी पार्टीलाई चाहिँ संस्थागत गर्नको लागि उनले प्रयास गरेको देखिँदैन।
पछिल्लो समय नेत्रविक्रम चन्द विप्लवलाई पार्टीमा भित्र्याएर नेतृत्वको लागि तयार पार्न खोजेको कतिपयको आशंका छ। जनयुद्धकालदेखि निरन्तर साथ दिएका नेतालाई छाडेर विप्लवलाई काफी च्याप्न प्रचण्डलाई सजिलो छैन।
संघीय संसदको महासचिवमा सिफारिस भएका पदम प्रसाद पाण्डेको दोहोरो नागरिकता रहेको बाहिर आएको एक साताभन्दा बढी भयो। संघीय संसद अन्तर्गतका विभिन्न समितिहरूमा प्रधानमन्त्रीलाई समेत ल्याएर छलफल गराउँदा संसदकै महासचिवको दोहोरो नागरिकता रहेको विषयमा भने सामान्य कुरा समेत उठेको छैन, जसका कारण अहिले संसद महासचिव विहीन चलिरहेको छ।
पछिल्लो पटक एनसेलको सेयर खरिद प्रकरणमा सरकारी निकायका प्रमुखदेखि प्रधानमन्त्रीसम्मलाई कठघरामा उभ्याएको संसदीय समितिले संसदकै कर्मचारीको दोहोरो नागरिकताको विषय सार्वजनिक हुँदा कुनै पनि समिति चुइक्क बोलेका छैनन्। मङ्गलबार संसदको राज्य व्यवस्था समितिले एनसेल सेयर खरिद प्रकरणमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बैठकमा बोलाएर सांसदहरूले र्याखर्याख्ती पारे। बुधबार सोही समितिले फास्ट्र्याक निर्माणमा भइरहेको ढिलाइका बारे प्रधान सेनापतिलाई 7 घण्टा बैठकमा राखेर त्यसै गरी केरकार गरे, जसमा नेपाली सेनाका उच्च अधिकृतहरूको विवादित नागरिकताबारे समेत लामै बहस भयो। प्रधान सेनापति प्रभुराम शर्माले प्रमाण नै पेश गर्नु परेको थियो, तर संसदीय समितिहरूले आफ्नै महासचिवको दोहोरो नागरिकता भएको खबर बाहिर छरपष्ट हुँदा समेत कुनै पनि समितिले उनलाई सामान्य सोधपुछ समेत गरेका छैनन्। यसबारे हामीले कुरा उठाएपछि राज्य व्यवस्था समितिले भने यसबारे छिट्टै बोलाएर वास्तविकता के हो भन्ने बारे जानकारी लिने बताएको छ।
तपाईँको नागरिकता विधेयक के हो, मेरोमा पनि केही सरोकार आएका छन्, सत्य तथ्य पाल्पाको के हो, जिल्ला प्रशासनको रिपोर्ट मलाई दिनुहोला भनेर उहाँलाई आजै भेटेर अनुरोध गरेको छु। उहाँले केही दिनमा प्रस्ट्याउँछु भन्नुभएको छ। हामी कुनै पनि हेर्नुहोस्, मुलुकलाई ठगेर आफ्नो फाइदा, मुलुकको बेनिफिटभन्दा आफ्नो बेनिफिटका लागि कोही मान्छे पनि प्रस्तुत हुन्छ भने सेनाको नागरिकता विधेयकको के अरे विवादको बारेमा आज त्यसरी स्पष्ट पारियो भने यो बारेमा पनि त्यसै गरी जसरी सेनापतिले देखाएर यी यो छ, यति यति छ, यो मिति यो हो, यहाँ छ, मैले यो ठाउँमा मागेँ, परीक्षा नियन्त्रण कार्यालयको यो छ, त्रिभुवन विश्वविद्यालयको यो छ, जिल्ला प्रशासनको यो छ, फरक यो छैन भनेर जसरी प्रस्ट्याउनु भयो त्यसै गरी मलाई विश्वास छ संसदको महासचिवले पनि समितिमा प्रस्ट्याउनु हुनेछ।
बोलाउनुहुन्छ तपाईँहरू?
कुनै दिन त्यो बेला पनि आउँछ।
सङ्घीय संसद अन्तर्गत विभिन्न 11वटा समिति छ, तर यी कुनै पनि समितिमा संसदको महासचिवमा सिफारिस भएका पदम प्रसाद पाण्डेको दोहोरो नागरिकता रहेको खबर एक साता अघिदेखि चर्चामा छ। यही कारण राष्ट्रपति र सभामुखबीच तिक्तता बढेको छ। गत मङ्सिर 24 गते आफ्नो 8 महिना कार्यकाल बाँकी छँदै महासचिवबाट भरतराज गौतमले राष्ट्रपति समक्ष राजीनामा पेश गरे। पेश गरे लगतै राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिना र सभामुख देवराज घिमिरेले राष्ट्रपतिलाई हाल कार्यवाहक महासचिव तोकिएका प्रतिनिधि सभाका सचिव पदम प्रसाद पाण्डेलाई महासचिवमा नियुक्तिको लागि सिफारिस गरेको थियो। यही विवादका कारण अहिले राष्ट्रपतिले महासचिव नियुक्तिको सिफारिसलाई अध्ययनको लागि भन्दै रोकिदिएको छ। तर महासचिवमा सिफारिस भएका पाण्डे भने आफ्नो दोहोरो नागरिकता नभएको र बाहिर गलत हल्ला फैलाएको बताउँछन्।
त्यो छैन, छैन। किनभने जस्तो मैले तपाईँ भन्नुहोस् न, तपाईँलाई मैले भन्छु, मैले जागिर खाएको जस्तो औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड अघि तपाईँले भन्नुभयो होइन, त्यहाँ गएर मेरा डकुमेन्ट तपाईँ हेर्न सक्नुहुन्छ, मेरो जन्ममिति 26 त्यहाँ हो। अब तपाईँले मैले जागिर खाँदाखेरि कहाँ भन्दाखेरि लोकसेवामा पेस गरेको डकुमेन्ट भेरिफाई होस्, केही छैन होइन। त्यसपछि गएर चाहिँ के छ भने अहिले निजामती किताबखानामा त्यहाँ पनि भेरिफाई गरेको, मैले जागिर खाएको महान्यायाधिवक्ता कार्यालय त्यहाँ पनि भेरिफाई गरेको, मैले यहाँ पेस गरेको डकुमेन्ट यति भेरिफाई गरेपछि त क्लियरै हुन्छ त। यति च्यालेन्ज गरेँ मैले।
घिमिरे सभामुख भएपछि महान्यायाधिवक्ताको कार्यालयबाट ल्याएर पाण्डेलाई प्रतिनिधि सभाको सचिव बनाइएको थियो। संसद सेवामा अचानक प्रवेश भएका उनलाई प्रतिनिधि सभाको सचिवमा बहाल रहेकै बेला र महासचिव गौतमको राजीनामा स्वीकृत नभएको अवस्थामा नियुक्तिका लागि सिफारिस भएपछि राजनीतिक वृत्तमा समेत यसबारे विभिन्न टिक्का टिप्पणी भएको थियो। सभामुख घिमिरेले पाण्डेलाई नियुक्त गर्न बारम्बार ताकेता गरे पनि राष्ट्रपति रामचन्द्र पौडेलले रित नपुगेको भन्दै अध्ययनका क्रममा रहेकाले तत्काल नियुक्त नगर्ने बताएपछि सभामुख घिमिरे आक्रोशित बनेका छन्।
उनले राष्ट्रपतिले आफ्नो सिफारिस होल्ड गरेपछि अदालतसम्म जान सक्ने अभिव्यक्ति दिएका छन्। यसबारे केही दिनमा सङ्घीय संसदका विभिन्न समितिहरूले छानबिन गर्ने तयारी गरेको छ।
संघीय संसद सचिवालय यतिखेर महासचिव विहीन छ, जसलाई महासचिव बनाउन सभामुखले सिफारिस गरेका थिए। उनकै नागरिकता विवादित बनेपछि अहिले यो विषय थप पेचिलो बनेको छ। तर के बाहिर हल्ला भए जस्तो महासचिवमा सिफारिस भएका कार्यवाहक महासचिव पदम प्रसाद पाण्डेले दोहोरो नागरिकता लिएका हुन्? जन्म मिति नै हेरफेर गरेर नागरिकता किर्ते गरेका हुन्? के हो यथार्थ? यो विषयमा हाम्रा सहकर्मी धीरज बस्नेतले कार्यवाहक महासचिव पाण्डेलाई सोधेका छन्।
तपाईँको नागरिकताको सम्बन्धमा दोहोरो नागरिकताको कुरा पनि आयो, सँगसँगै तपाईँको जन्ममिति हेरफेर भएको भन्ने कुरा नि आयो। वास्तविकता के हो, जनताले छर्लङ्ग हुने गरी प्रश्न पारिदिनुहोस् न।
वास्तवमा के हो भने मेरो नागरिकता हरायो। अनि नागरिकता हराइसकेपछि म जिल्ला प्रशासन कार्यालयमा गएर मैले नागरिकताको प्रतिलिपि मागेँ। तपाईँले दोस्रो भन्नु, दोस्रो नागरिकता होइन, पहिलो कुरो यहाँ भ्रम त्यो छ क्या, मान्छेले दोस्रो नागरिकता लियो भन्ने भ्रम छ, दोस्रो होइन। मैले प्रतिलिपि मागेको र प्रतिलिपि मलाई कार्यालयले दियो। दिने क्रममा कार्यालयले पनि भुल गर्यो, मैले पनि केही भुल गरेँ भन्ने कुरो चाहिँ म अहिले स्वीकार्छु होइन। तर भुलले के हो भने मेरो जन्ममिति फरक पर्यो। तर मलाई चाहिँ के थियो भने त्यो जन्ममिति फरक परे पनि खासै फरक चाहिँ पर्थेन। फेरि अर्को मैले फेरि नबना भए पनि फरक पर्थेन भन्ने लाग्छ मलाई, किनभने मेरो सर्टिफिकेटमा त फेरि पुरानै थियो। आखिर हामी जस्ता कर्मचारीहरूलाई के हो भने जन्ममिति यदि सर्टिफिकेटमा र नागरिकतामा फरक पर्यो भने हाम्रो रिटायर कहिले हुन्छ त भन्दा जुन पहिले हुन्छ त्यही हुन्छ, सर्टिफिकेट अनुसारै हुन्थ्यो। त्यस कारण चाहिँ मैले अहिले लाग्छ त्यो चेन्ज नगरे नि के फरक पर्थ्यो र भन्ने पनि लाग्छ। तर मलाई के लाग्यो भने पुरानो नागरिकता पछि चाहिँ फेरि भेटियो कोठा सर्ने क्रममा। भेटिएपछि मलाई के लाग्यो भने म जस्तो मान्छेले त्यो दुईवटा त साथसाथमा राख्नु त राम्रो हुँदैन। त्यस कारण मैले इमान्दारीपूर्वक मैले जिल्ला प्रशासनमा गएर भन्नुपर्छ, बुझाउनुपर्छ, जे गर्छ गर्छ भनेर मैले अनि गएर चाहिँ दुइटै नागरिकता बोकेर जिल्ला प्रशासन कार्यालयमा गएँ। सबै यो कुरा मैले भनेँ, यस्तो यस्तो भएको हो भनेर भनिसकेपछि उहाँहरूले कुरा बुझ्नुभयो। बुझिसकेपछि मलाई अलिकति टाइम चाहिँ हामीलाई चाहिन्छ, किनभने हामीले पनि बुझ्नु पनि पर्छ भनेर उहाँले भन्नुभयो। त्यसपछि ठिकै छ भनेर म फर्केँ। उहाँले चाहिँ के भन्नुभयो भने तपाईँले हामीले बुझिसकेपछि तपाईँलाई हामीले खबर गर्छौँ भन्नुभयो। अनि मलाई चाहिँ पछि खबर गर्नुभयो। खबर गर्दाखेरि मलाई चाहिँ पुरानो चाहिँ पहिल्यै दिनुभएको थियो, नयाँ चाहिँ राख्नुभएको थियो उहाँहरूले। अनि पछि चाहिँ पुरानो पनि लिएर आउनुहोस् भन्नुभयो। अनि म त्यो लिएर गएँ। गइसकेपछि उहाँहरूले चाहिँ दुइटै नागरिकता खिचेर अनि गएर चाहिँ पुरानो अनुसारको चाहिँ उहाँहरूले मलाई चाहिँ विवरण भएको नागरिकता मलाई दिनुभयो। कुरो यति हो, अरू यहाँभन्दा केही ठाउँै छ।
कति वर्ष प्रयोग गर्नुभयो तपाईँले जुन अर्को प्रतिलिपि लिनुभएको थियो, त्यो कति वर्ष प्रयोग गर्नुभयो?
मैले कुनै ठाउँमा चाहिँ लाभ लिने उद्देश्यले कहीँ पनि मैले प्रयोग गरिनँ, किनभने मैले अलरेडी चाहिँ जागिर खाइसकेका थिएँ। त्यस कारणले त्यसलेबाट मैले लाभ लिनुपर्ने अवस्था पनि थिएन र चाहिँ मैले लिनुपर्ने पनि कहिल्यै भएन। र मैले चाहँदा
तर एउटा कुरा नि सर, जस्तो आफ्नो जन्ममिति प्रतिलिपि लिँदै गर्दाखेरि आफ्नो जन्ममिति कति साल हो भन्ने कुरा नि मान्छे अल्मलिन्छ र झुक्किन्छ र भने
अनि सामान्यतया झुकिन्न, म झुकिया पनि होइन। तर त्यतिखेर चाहिँ वास्तवमा मैले त्यहाँ प्रशासकीय अधिकारीसँग कुरा पनि गरेको थिएँ, तर उहाँले अलिकति मलाई थ्रेटन दिएको हुनाले त्यतिखेर मैले तुरुन्त गर्न सकिनँ। अनि मैले अब ठिकै छ, रहे पनि के फरक पर्छ, आखिर मैले केही गर्नु छैन, नागरिकतै हो भन्ने हिसाब चाहिँ भयो। तर पछि चाहिँ मैले अर्को भेटाएपछि अनि मलाई चाहिँ बढ्ता पीडा भयो। अनि मैले चाहिँ वास्तवमा इमान्दारितापूर्वकै जिल्ला प्रशासनमा लगेर बुझाइदिएँ मैले। अनि मलाई चाहिँ नयाँ दिएको।
एउटा घटना ताजै छ, जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अमेरिकाको नागरिकता त्यागे, त्यसपछि उनले नेपालको नागरिकता लिएनन्, जसका कारणले गर्दाखेरि उनको गृहमन्त्री पद समेत गयो, सांसद पद समेत गयो, एउटा सानो त्रुटिले गर्दा। तपाईँले पनि कतै यो अलि हेर्दा सानो तर गम्भीर त्रुटि हो कि भन्ने लाग्दैन तपाईँलाई?
त्यही त्रुटि हुन्छ कि भनेर मैले चाहिँ दुइटै ल्याएर बुझाइदिएँ हो नि त। मैले त्रुटि गरेँ कि भनेर मैले चाहिँ इमान्दारीपूर्वक के गरेँ भन्दा मेरो यस्तो भएको हो, त्यस कारण चाहिँ यो चाहिँ तपाईँहरूले जे गर्ने हो गर्नु, के गर्नुपर्ने हो कानुन बमोजिम भनेपछि उहाँहरूले के जिल्ला प्रशासनले के गर्यो भन्दा कानुन बमोजिम गर्यो। कानुन बमोजिम चाहिँ सेकेन्ड रद्द गर्यो, पुरानो अनुसार मलाई चाहिँ कानुन बमोजिम विवरण दियो।
तपाईँ प्रश्न पारिदिनुहोस् न, तपाईँको खास जन्ममिति ठ्याक्कै कति हो भनिदिनुहोस् त।
ठ्याक्कै मेरो जन्ममिति भन्ने हो भने तपाईँलाई नडाँटिकन 2027 साल असौज 14 गते हो मेरो जन्ममिति।
तर तपाईँकै सहकर्मी साथीसँग आजै भर्खर भेट्दैछु म, कन्सुलर विभागमा उहाँ कार्यरत हुनुहुन्छ, नाम मैले खुलाउन चाहिनँ। तपाईँको विषयमा बालाजु औद्योगिक क्षेत्रमा तपाईँसँगै काम गर्नुभएको मित्रले भन्नुभयो तपाईँको जन्ममिति 2021 साल हो भनेर।
ल अब त्यो होइन, त्यो गलत हो। मैले अहिले तपाईँलाई 27 भने नि, त्यो 27 भनेको म जन्मेको मिति हो। मेरो नागरिकताको मिति चाहिँ 2026 हो, 26 छ। किनभने म एसएलसी दिने बेला 15 वर्षको थिएँ। अनि सरहरूले चाहिँ के गरिदिनु भने त्यो 16 वर्ष चाहिन्थ्यो हामीलाई त्यतिखेर। अनि मलाई चाहिँ एक वर्ष बढाएर उहाँ त्यहाँ चाहिँ फर्म भरिदिनु भयो। भनेपछि मेरो चाहिँ अनि 26 हो फेरि, रियालिटी त्यो हो।
यस्तो ठुलो गडबड, यो त 6 वर्षको अन्तर हो नि सर, 6 महिनाको होइन। तपाईँले जे भनिरहनु भएको छ त्यो अलि विश्वस्त हुन सकिने खालको अलि भएन, यसलाई अझै प्रश्न पार्नुहोस् न।
होइन, विश्वस्त नहुने भए त मैले जस्तो भनौँ न, मैले कहीँ चाहिँ अब त्यसलाई चाहिँ प्रयोग गरेर कुनै अनड्यु बेनिफिट लिएको भए तपाईँले भन्ने कुरा होइन। अनड्यु बेनिफिट लिनको निम्ति प्रयोजनको लागि मैले त्यो प्रयोग पनि गरिनँ, मैले त्यो चाहिँ त्यसको मेरो उद्देश्य पनि थिएन। यदि उद्देश्य हुन्थ्यो भने त मैले किन भएर मैले जस्तै जागिर लम्ब्याउँथेँ होइन, जागिर लम्ब्याउनुमा प्रयोग गर्थेँ होला, त्यस्तो त मैले कहिल्यै गरिनँ। म त हेर्नुहोस् तपाईँले
तपाईँको यहाँनिर जुन तपाईँले आफ्नो विवरण टिपाउँदै गर्दा, एउटा सरकारी कर्मचारीका रूपमा विवरण टिपाउँदै गर्दा तपाईँको त्यहाँ जन्ममिति कति साल छ?
मेरो 26 साल मेरो 6/15 छ सबै ठाउँ,
तपाईँ जन्मिनु भएको चाहिँ 27 सालमा?
27 सालमा हो।
भनेको तपाईँको जन्ममितिलाई लिएर यो अहिले जे बाहिर कुरा आइरहेछ यो केवल फन्डा मात्रै हो, स्टन्ट मात्रै हो वा यो राजनीति नै भएको हो?
अब यो चाहिँ राजनीति भएको फन्डा भएको म यस्तो कुरा केही पनि भन्दिनँ, अब भन्न पनि चाहन्न। हेर्नुहोस् है, म यति मात्रै तपाईँलाई के भन्छु भने मैले अहिलेसम्म जे काम गरेको छु इमान्दारीपूर्वक गरेको छु। मैले जागिर खाएको जस्तो औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड अघि तपाईँले भन्नुभयो होइन, त्यहाँ गएर मेरा डकुमेन्ट तपाईँ हेर्न सक्नुहुन्छ, मेरो जन्ममिति 26 त्यहाँ हो। अब तपाईँले मैले जागिर खाँदाखेरि कहाँ भन्दाखेरि लोकसेवामा पेस गरेको डकुमेन्ट भेरिफाई होस्, केही छैन होइन। त्यसपछि गएर चाहिँ के छ भने अहिले निजामती किताबखानामा त्यहाँ पनि भेरिफाई गरेको, मैले जागिर खाएको महान्यायाधिवक्ता कार्यालय त्यहाँ पनि भेरिफाई गरेको, मैले यहाँ पेस गरेको डकुमेन्ट यति भेरिफाई गरेपछि त क्लियरै हुन्छ त। यति च्यालेन्ज गरेँ मैले
भनेको तपाईँको जन्ममितिको विषयलाई अनावश्यक रूपमा यो उचालिएको मात्रै हो।
मात्रै, यसमा केही चाहिँ समस्या छैन। मैले कानुन बमोजिम चाहिँ नागरिकता लिएको हो। कानुन बमोजिम चाहिँ अब बिक्रीको लागि जस्तो जन्ममिति फरक परेकोलाई कानुन बमोजिम रद्द गरेको हो। त्यसपछि मेरा जति पनि चाहिँ क्रियाकलापहरू छन्, जहाँ जहाँ मैले जागिर खाएँ, जे जे गरेँ, त्यहाँ मेरा चाहिँ सब चाहिँ के भन्दाखेरि चाहिँ जे मेरो रियल भन्नाले मेरो सर्टिफिकेट अनुसारको जन्ममिति हो, त्यही अनुसार सबै ठाउँ छ। त्यसमा मेरो कुनै चाहिँ दोष पनि छैन, मैले कुनै अपराध गरेको पनि छैन। यो बेकार अनावश्यक उचालिएको कुरा मात्रै।
ठ्याक्कै जिल्ला प्रशासन कार्यालय पाल्पामा नि तपाईँले कहिले मेरो दुईवटा नागरिकता मैले अर्को पुरानो नै भेटेँ भनेर कहिले मेरो चाहिँ यो बदर गरिदेऊ, एउटा चाहिँ बदर गरिदेऊ भन्न जानुभयो तपाईँ?
यो त मैले मिति नै हेर्नुपर्छ है फेरि, किनभने
आजभन्दा 5 वर्ष, 10 वर्ष, 15 वर्ष, कति वर्ष अघि
मलाई लाग्छ 5 वर्ष अगाडि,
तपाईँले अर्को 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 चाहिँ नागरिकता 10 वर्ष प्रयोग गर्नुभयो?
किनभने डेट मैले भेरिफाई गर्नु
जुन प्रतिलिपि लिनुभयो
यस्तै अराउन्ड मैले अराउन्ड 9 वर्ष जतिमा मैले एप्लिकेसन दिएँ।
9 वर्षसम्म बेपत्ता भएको एउटा नागरिकता फुत्त कसरी भेटियो भन्ने प्रश्न पनि त फेरि यसरी उठ्छ नि त सर।
यस्तो होइन, प्रश्न उठ्छ, तर चाहिँ के छ भने मैले के पनि सोचेँ भने नि फेरि बिचमा मैले अहिले पनि तपाईँलाई भने नि, जस्तो त्यो फेरि पनि चेन्ज गरिरहनु पर्दैन कि भन्ने पनि मलाई त्यो दिमागमा लाग्यो कि, किनभने मेरो त जहाँ जहाँ पेस गरिरहेको छु त्यो त सर्टिफिकेट अनुसार अलरेडी छ। आखिर मलाई चाहिँ त रिटायर हुने हो, रिटायर हुँदाखेरि कुन अनुसार हुन्छु भन्दाखेरि त सर्टिफिकेटै अनुसार हुन्छु। त्यस कारण मैले त्यसलाई चाहिँ अलिकति धेरै यस्तो होला भन्ने कल्पना पनि भएन र जरुरी पनि मैले त्यति धेरै ठाइनँ क्या होइन। जब पछि चाहिँ फेरि चाहिँ मैले सोच्दै गएँ होइन, यो त चाहिँ के भने रियालिटी त मैले भनेर जे जे हुन्छ हुन्छ बनाउनुपर्छ भन्ने हिसाबले त्यस्तो भयो क्या मेरो माइन्ड चाहिँ।
भनेको तपाईँको नागरिकतामा आजको दिनमा विभिन्न समूहले खेले।
एक्ज्याक्ट त्यही हो, अरू केही पनि होइन। यसमा चाहिँ केही छँदै छैन, मैले केही बदमासी गरेको पनि छैन, मैले कुनै फाइदा लिएको पनि छैन।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। मुलुकको राष्ट्रियता, स्वाधीनता र सार्वभौमिकताको रक्षा गर्नुपर्ने नेपाली सेनालाई विकास निर्माणको जिम्मा दिएपछि के होला? यसको उदाहरण हो काठमाडौँ तराई मधेस द्रुत मार्ग हो। नेपाली सेनाले जिम्मा लिएको द्रुत मार्गमा अहिलेसम्म 52 अर्ब खर्च भइसकेको छ। तर 2083 चैत्रसम्म निर्माण सम्पन्न गर्नुपर्ने द्रुत मार्ग अलपत्र परेपछि नेपाली सेना विवादमा परेको छ।
आर्थिक वर्ष 2064-65 मा सुरु भएको काठमाडौँ तराई मधेस द्रुत मार्ग निर्माण आयोजनाको कामले गति लिन नसकेपछि सरकारले 21 साउन 2074 मा निर्माणको जिम्मा नेपाली सेनालाई दिएको थियो। तर सेनाले पनि आयोजनालाई तीव्रता दिन सकेको छैन। पछिल्लो 5 वर्षमा नेपाली सेनाले 28% मात्र भौतिक प्रगति गर्न सकेको छ। निर्माण सम्पन्न गर्न दिएको अवधि पटक पटक थपेर 2083 साल चैत मसान्तमा पुर्याइएको छ। तर अबको 3 वर्षभित्र पनि सेनाले काम सम्पन्न गर्ने सम्भावना देखिँदैन, जसका कारण अहिले नेपाली सेना निशानामा परेको छ। बुधबार राज्य व्यवस्था समितिले प्रधान सेनापति प्रभुराम शर्मालाई बोलाएर जानकारी लिएको छ। त्यसक्रममा सांसदहरू नेपाली सेनासँग रुष्ट देखिए। द्रुत मार्ग निर्माणको काममा ढिलाइ भएको भन्दै सांसदहरूले प्रधान सेनापतिलाई प्रश्नको घेराबन्दीमा पारेका छन्।
अब सप्लिमेन्ट्री इआइए को कुरा चाहिँ अहिले भएको नीतिगत कानुनी प्रावधान चेन्ज गरेर यसलाई अलिकति सरल बनाउने, सहज बनाउने, किन सप्लिमेन्ट्री इआइए गरिसके पछाडि फेरि जग्गाको भोगाधिकार गर्नुपर्छ, फेरि रुख चाहिँ यो कटानीको लागि फेरि स्वीकृति लिनुपर्छ, एकदम प्रोसेस लामो हुन्छ, यसले समय बढाउँछ भनेर भन्दै गर्दा यो कसले गर्ने हो? यो नेपाल सरकार आफैले गर्ने हो। निजगढको इन्टरचेन्जको बारेमा क्यानले निर्णय गरिदिएको छ, क्यानले गरेको निर्णय गर्ने कि पुरानै गर्ने, त्यसो गर्दा लागत बढ्छ, समय बढ्छ, कसले गर्ने हो? नेपाल सरकार मन्त्री परिषदले गर्ने हो। र यो सबै कुरा कसको कन्ट्रोलमा छ? यो सबै कुरा सम्माननीय प्रधानमन्त्रीजीको वा नेपाल सरकारको कन्ट्रोलमा छ।
अलिकति सिरियस कुरा चाहिँ यो निजगढ इन्टरचेन्ज सम्बन्धमा पनि तपाईँहरूले प्रश्न उठाउनु भएको छ, क्याम्पको कुरालाई पनि लिएर। अब यो पनि यहाँ अलिकति कुरा त आयो, तर भन्नु खोजेको क्लियर के हो यो क्याम्पको र यो तपाईँले भन्नुभएको छ सो सम्बन्धमा नेपाल सरकारबाट होइन, यो रुख कटानदेखि लिएर जग्गाको कुरादेखि लिएर सरकारले निर्णय गर्नुपर्ने भन्ने कुरा छ। यो तपाईँहरूको प्रतिवेदनमा आधारित मेरा भनाइहरू भए। अब मेरा चारवटा पाँचवटा ट्याक ट्याक प्रश्न मात्रै छ, अरू केही पनि राख्दिनँ म।
सांसदहरूको असन्तुष्टि सुनेपछि प्रधान सेनापति शर्माले आरोपको खण्डन गरे। उनले द्रुत मार्गको काम द्रुत गतिमा अगाडि बढिरहेको दावी त गरे, तर ढिलाइ हुनुको कारण पनि जानकारी गराए। कोभिड-19 र खोकनामा जग्गा खरिद प्रक्रियामा भएको विवादका कारण आयोजना निर्माणमा ढिलाइ भएको शर्माले बताए।
हामीले मागेर यो भएको होइन, तपाईँहरूले नै दिएको हो, तपाईँकै सरकारले दिएको हो। त्यसलाई सहस र स्वीकार गरेर काम गरिरहेछौँ, कोसिस गरिरहेछौँ, यसलाई अगाडि बढाउन कोसिस गरिरहेछौँ। यदि फास्ट ट्र्याक बनाउनु पर्थ्यो भने त फास्ट ट्र्याकमा नियम पनि दिनु पर्थ्यो नि त। खोइ तपाईँको चारवटा रुख काट्नलाई 9 महिना लगाइदिएको छ, यो कसको गल्ती? म कसैको पनि भन्दिनँ, म त्यो वन मन्त्रालयलाई दिनँ, तपाईँहरूले बनाइदिए नियम हो त्यो। EIA SEIA गर्ने कसले बनाइदिए नियम?
शर्माले सांसदको जवाफ मात्रै दिएनन्, पछिल्लो समय सेनालाई विवादमा ल्याउने काम भएको भन्दै आक्रोश पनि व्यक्त गरे।
एउटा एलिमेन्ट छ नेपाली सेनालाई आरोप कमजोर बनाउने, अरूको अगाडि गिराउन खोज्ने, यो गिरोहको काम हो। एसएलसीको सबभन्दा पहिला एसएलसीको प्रमाणपत्र, त्यसपछि नागरिकता, त्यसपछि उसको क्यारेक्टर सर्टिफिकेट, त्योभन्दा अरू के पनि हुँदैन। त्यही तिनटाको आधारमा हामीले रेकर्डमा जनाइएको हुन्छ। यदि गलत भयो भने सम्बन्धित निकायले नदिकन नेपाल आर्मीले निवारण गर्दैन। मान्यज्यूहरू, नेपाल आर्मी निवारण गर्ने संस्था होइन।
नेपाली सेनाका अनुसार यो आयोजनालाई कुल 15,416 रोपनी जग्गा आवश्यक पर्छ, जसमध्ये 10,244 सरकारी र 5,172 रोपनी जग्गा निजी हो। व्यक्तिगत मध्ये 4,766 रोपनीको मुआब्जा वितरण भइसकेको छ। बाँकी 406 रोपनी जग्गा खोकना बुङमतीमा पर्छ, जुन विवादित रहेको छ। आयोजनाको सुरुवाती लागत 90 अर्ब रुपैयाँ थियो, तर समयमा काम हुन नसक्दा लागत बढेर 2 खर्ब नाग्ने निश्चित छ। कुल 70.977 किलोमिटर लामो द्रुत मार्गमा 6 स्थानमा सुरुङ मार्ग बन्दैछ। आयोजनामा कुल 89वटा पुल बन्नेछन्, जसको लम्बाइ 12.885 किलोमिटर हुन आउँछ। आयोजनामा 2 स्थानमा विश्रामस्थल र 3 स्थानमा इन्टरचेन्ज रहनेछन्। टोल प्लाजा 3 स्थानमा रहने र यो आयोजना निर्माण सम्पन्न भएपछि काठमाडौँबाट निजगढको यात्रा 1 घण्टा 2 मिनेटमा छोटिनेछ। तर निर्माण कार्यमा भइरहेको ढिलाइले द्रुत मार्ग आकाशको फल आँखा तरी मर भन्ने जस्तै नहोला भन्न सकिँदैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेत नीतिगत काम कारवाही भन्दा सरुवा बढुवा र स्टन्टमा रमाउन थालेपछि स्वास्थ्य क्षेत्रका महत्त्वपूर्ण विषय ओझेलमा परेका छन्। मन्त्री बस्नेतले स्वास्थ्य क्षेत्रमा गर्नुपर्ने महत्त्वपूर्ण नीतिगत निर्णयहरू थाँती राख्दै सरुवा बढुवा र कमाउ धन्दामा बढी व्यस्त हुँदा स्वास्थ्य क्षेत्र झनै भद्रगोल अवस्थामा पुगेको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेत 2080 वैशाख 20 गते स्वास्थ्य मन्त्री नियुक्त भएका थिए। सुरुवातमा स्वास्थ्य क्षेत्रलाई काया पलायट नै गर्छु भनेर मन्त्रालय प्रवेश गरेका मन्त्री बस्नेत अहिले व्यक्तिगत स्वार्थ र लेनदेनसँग सम्बन्धित काममा केन्द्रित भएका छन्। पछिल्लो समय उनले गरेका निर्णयहरूमाथि अदालतले समेत अंकुश लगाउनु पर्ने अवस्था सृजना भएको छ। वीर अस्पतालको निर्देशक डाक्टर सन्तोष पौडेललाई दलीय संलग्नता देखिएको आरोप लगाएर हटाएका थिए, तर मंगलबार सर्वोच्च अदालतले कार्यकारी निर्देशकबाट हटाउने निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएपछि डाक्टर पौडेल काममा फर्किएका छन्। यस अगाडि भक्तपुर क्यान्सर अस्पतालका निर्देशक डाक्टर विष्णुदत्त पौडेललाई पनि बस्नेतले मन्त्रालय तानेका थिए, तर नियम विपरीत भएको भन्दै उक्त निर्णयलाई पनि सर्वोच्चले उल्टाइदिएको थियो।
जानाजान स्वार्थ र लेनदेनका लागि गलत काम गरेका मन्त्री बस्नेतले आफूले गरेको उपलब्धि सुनाउन भन्दै भव्य कार्यक्रम गरेका थिए। मन्त्री बस्नेतले नियमित हुने कामलाई पनि आफैले गरेको भनेर प्रचार गर्दै आएका छन्।
खुकुलो भएर हामी दिनका लागि पनि हामीले सल्लाह गरिरहेछौँ। त यो मात्रै होइन, अरू पनि धेरै छन्। त्यसमा पनि 40% बजेट कटौती गरेर पठाएको मन्त्रालय तपाईँलाई थाहा छ। अहिले निःशुल्क उपचार भन्दा भन्दा करोडौँ जाने स्थिति भइसकेको छ। त्यो पनि हामी व्यवस्था गर्छौँ। मैले बारम्बार भन्ने गरेको छु, हुद्दी र बुद्धि भयो भने थोरै स्रोत र साधनले धेरै काम गर्न सकिन्छ। त्यो काम हामी गरिरहेछौँ र यो विषयमा तपाईँहरूको चिन्ता चासो भविष्यमा राज्यले यसलाई एउटा राम्रो सेन्टर अफ एक्सलेन्सको रूपमा व्यवस्था गर्ने कुरामा पनि हामीले आफ्नो कुरा अगाडि बढाएका छौँ।
मन्त्री बस्नेतले केही समय अगाडि दलबल सहित केही फार्मेसीको अनुगमन गरे जस्तो गरे। उपत्यकामै नियम विपरीत चलेका फार्मेसीहरू अनगिन्ती भए पनि केहीलाई कारबाही गरे जस्तो गरे, तर यसलाई निरन्तरता दिन सकेनन्। उनले सरकारी अस्पतालका केही साधारण बेडलाई निशुल्क बनाएका थिए। न्यूनतम मूल्यका बेड निशुल्क गर्दा पनि ठुलै प्रचार गरे। बिरामीको परीक्षण र औषधिमा सहुलियत हुने गरी मन्त्री बस्नेतले कुनै नीतिगत निर्णय गरेका छैनन्।
उनले मैले यो उपलब्धि गरेँ, मैले यो फ्री बेड गरेँ, यो मैले त्यो गरेँ भन्नु यो नचाहिने कुरा हो। यो बिल्कुल बेकार हो। बोल्छन् त्यो गर्ने बेला त्यो हुँदैन।
कामभन्दा स्टन्टबाजी बढी।
यहाँ माने हाम्रो त्यहाँ त बोल्न जति पनि अब प्रधानमन्त्रीले कति कुरा बोले, ओलीले पनि कति कुरा बोले, अहिले खोइ त के भयो त? सबै बोल्छन्, गर्ने बेलामा कोही पनि गर्दैनन्।
सरकारी अस्पतालमा घन्टौं लाइन बस्नुपर्ने, चिकित्सक नभेट्ने, परीक्षण गर्न निजी प्रयोगशाला जानुपर्ने र निशुल्क पाउने औषधि नपाउने स्वास्थ्य क्षेत्रका पुरानै समस्या हुन्। गम्भीर किसिमका अपरेसन गर्न पनि कम्तीमा एक वर्ष कुर्नुपर्ने अवस्था जिउको तिउ छ। अस्पतालमा जनशक्ति व्यवस्थापन हुन सकेको छैन। स्वास्थ्य बीमा कार्यक्रम समेत अलपत्र अवस्थामा छ। यतातिर ध्यान नदिएर अनावश्यक काम र जनताले अनुभव गर्न नपाउने काममा हात हाल्ने प्रविधि अन्त्य गर्न नसके मन्त्री बस्नेतमाथि असफलताको पगरी अवश्य लाग्नेछ।
नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले मन्त्रीहरूको रिपोर्ट कार्ड खोज्नुको सट्टा प्रधानमन्त्रीले आफ्नो एक वर्षे रिपोर्ट कार्ड सार्वजनिक गर्नुपर्ने बताएका छन्। बुधबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै कोइरालाले एक वर्षमा आफूले गरेका कामको प्रधानमन्त्रीले रिपोर्ट सार्वजनिक गर्नुपर्ने बताएका हुन्। नेता कोइरालाले जनतालाई आशा जगाउन वर्तमान सरकार र नेतृत्व परिवर्तन अपरिहार्य रहेको पनि बताए।
जनतालाई आशा जगाउनुपर्छ। हामीले आशा जगाउनलाई नेतृत्व परिवर्तन नभइकन आशा जाग्ने म देखिरहेको छैन। र अहिले तपाईँको जुन आर्थिक मन्दी छ, त्यो आर्थिक मन्दीलाई पनि आशै जगाएर मात्रै आर्थिक मन्दीलाई हामीले ठिक पार्न सक्छौँ, मलाई विश्वास छ। तर यो सरकारले सक्छ जस्तो लाग्दैन। नेपाली कङ्ग्रेसैको नेतृत्व आउनुपर्छ।
सरकार सञ्चालनका कारण जनतामा वितृष्णा बढेकाले नेपाली कांग्रेसको नेतृत्वमा मात्र जनतामा आशा जगाउन सकिने कोइरालाको भनाइ छ।
सर्वोच्च अदालतमा 6 जना न्यायाधीश नियुक्त भएका छन्। संसदीय विशेष सुनवाई समितिबाट अनुमोदन भएसँगै बुधबार राष्ट्रपति रामचन्द्र पौडेलले उनीहरूलाई नियुक्त गरेका हुन्। नियुक्त हुनेहरूमा सारङ्गा सुवेदी, अब्दुल अजिज मुसलमान, महेश शर्मा पौडेल, टेक प्रसाद ढुङ्गाना, सुनिल कुमार पोखरेल र बालकृष्ण ढकाल रहेका छन्। उनीहरूलाई नेपालको संविधानको धारा 129 को उपधारा 2 बमोजिम नियुक्त गरिएको राष्ट्रपति कार्यालयले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। न्याय परिषदले उनीहरूको नाम सिफारिस गरेपछि संसदीय सुनवाई भएमा बुधबार नै अनुमोदन भएको थियो।
सरकारी कार्यालयहरूमा सर्भर डाउन हुने समस्या त सामान्य नै भइसक्यो। सेवाग्राहीले प्रत्यक्ष रूपमा भोग्नुपर्ने यस्ता समस्याप्रति सरकारी कार्यालय र त्यहाँका जिम्मेवार व्यक्ति भने बेखबर बनिदिन्छन्। त्यस्तै भएको छ पछिल्लो एक हप्तादेखि वैदेशिक अध्ययन अनुमति शाखामा।
सानोठिमी स्थित वैदेशिक अध्ययन अनुमति पत्र शाखाको सर्भर बिहिबार 10:30 बजेदेखि डाउन भएको थियो। सर्भर पनि यसरी डाउन भयो कि महत्त्वपूर्ण कागजपत्र नै गायब हुने गरी। वैदेशिक अध्ययन अनुमति पत्र एनओसी लिनका लागि हजारौं विद्यार्थीले पेश गरेको कागजपत्र रिकभर नहुने भएको छ। एनओसीका लागि मङ्सिर 22 गतेदेखि निवेदन दिएका विद्यार्थीहरूले पुनः निवेदन दिएर एनओसी लिनुपर्ने भएको छ। सर्भर डाउन भएपछि मङ्सिर 22 गते भन्दा अगाडिको डाटा रिकभर भए पनि 22 गते यताको डाटा भने रिकभर भएको छैन। यति बेला शाखाले भौतिक रूपमा नै कागजपत्र रुजु गरेर एनओसी वितरण गरिरहेको छ, जसले गर्दा एनओसी शाखामा विद्यार्थीहरूको ठूलो भिड लागेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका अधिकारीका अनुसार डाटा रिकभरीको काम भइरहेकाले अब 3 दिनभित्रमा पूर्ण रूपमा काम सुरु हुन्छ।
रिकभर गर्ने गरिसक्यौँ, अब त्यसमा केही पनि छैन। यो चाहिँ के हो तपाईँहरूलाई भिड भनेको चाहिँ यो ब्याकलग भएको हुनाले अलिकति 2-4 दिन सर्भिस स्टप भएको हुनाले त्यो सर्भिस स्टप हुँदाखेरिको चाहिँ जुन मान्छे जुन क्युमुलेट भएको थियो नि त्यो हुनाले चाहिँ यो अलिकति भिड जस्तो तपाईँहरूलाई अलिकति मान्छे जस्तो देखिएको हो। त्यो चाहिँ स्वाभाविक रूपमा चाहिँ आज या भोलिसम्म रहन्छ भन्ने हो हाम्रो। पर्सिदेखि चाहिँ हामी नर्मल्ली दिनको 500-700 जना आउने अवस्था हुन्छ यहाँ, त्यस्तो अवस्था हुँदैन।
भक्तपुर स्थित एनओसी शाखामा झ्यालै पछि विद्यार्थीको लामो लाइन लागेको छ। एक हप्तादेखि सर्भर रिकभर नहुँदा विद्यार्थीहरूले शास्ति भोगिरहेका छन्। भिसा लागेर गन्तव्यमा उड्ने तयारी गरिरहेका विद्यार्थी तनावमा छन्। 4-5 दिनदेखि निरन्तर धाउँदा समेत काम नहुँदा विद्यार्थीहरू आक्रोशित बनेका छन्।
पर्यो, समस्या त भोग्नु परिहाल्यो। अस्ति फ्राइडेतिर आएको थियो, त्यसपछि यहाँ इस्यु भयो भन्नुभयो, अनि फेरि जानुभएको थियो, अनि कल गरेर मात्र आउनु भनेर भन्नुभएको थियो, फेरि कल पनि उठाउनु भएन। अनि अब आज यतिकै आउँदाखेरि अब आज चाहिँ के हुन्छ?
म आइरहेको चाहिँ 5 दिन भयो। मैले अलरेडी मेलहरू चाहिँ गरेको थिएँ एनओसीको के अरे अफिसहरूलाई, तर मेल पनि रेस्पोन्ड गर्ने अब त्यही हो हाम्रो यहाँनिरको त्यस्तै नै अब सिन पनि भयो कि नै होइन। मेल मैले गर्न चाहिँ गरेँ अब किन भन्दा अब के अरे फ्लाइट पनि आउनु थालिसक्यो, अब ड्राफ्टहरू बनाउनु पऱ्यो, फ्लायरबाट पठाउन, इन्सुरेन्स गर्न, क्लास रजिस्ट्रेसन सबै काम पैसा तिरेपछि मात्रै हुन्छ नि त।
वैदेशिक अध्ययन अनुमति पत्र शाखा कार्यालयमा गएको बिहिबारदेखि सर्भर डाउन छ, जसका कारण कार्यालयका 15 कर्मचारी कामविहीन छन्। एक हप्तादेखि आएको प्राविधिक समस्या कार्यालयले सल्टाउन सकेको छैन। शिक्षा मन्त्रालयले गत जेठ 1 गतेदेखि विद्युतीय प्रणाली अनलाइन मार्फत विदेशमा अध्ययनका लागि जाने विद्यार्थीलाई अनुमति पत्र दिन थालेको हो, तर प्रभावकारी र उपलब्धिमूलक बनाउन सकेको छैन। चालु आर्थिक वर्षको 5 महिनामा 38,000 विद्यार्थीले अध्ययन अनुमति पत्र लिइसकेका छन्। गत वर्ष 1,13,000 विद्यार्थीले अनुमति पत्र लिएका थिए।
आगामी फागुन 20 गते राष्ट्रिय सभाका एक तिहाई सदस्य अर्थात् 20 जनाको पदावधि सकिँदैछ। त्यसको 35 दिन अगावै निर्वाचन गर्नुपर्ने कानूनी व्यवस्था छ। सोही अनुसार आगामी माघ 11 गते राष्ट्रिय सभा सदस्यको निर्वाचन हुँदैछ। निर्वाचन आयोगले राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि मतदाता नामावली स्वीकृत गरेको छ।
आगामी फागुन 20 गते निर्वाचित 19 र सरकारबाट मनोनित 1 गरी 20 सदस्यको पद रिक्त हुँदैछ। पद रिक्त हुनेमा कंग्रेसका 4 अध्यक्ष गणेश तिमल्सिना सहित एमालेका 8, नेकपा माओवादी केन्द्रका 3, नेकपा एकीकृत समाजवादी केन्द्रका 2, जसपाका 1 र स्वतन्त्र सांसद खिमलाल देवकोटा र राष्ट्रपतिद्वारा मनोनित डाक्टर विमला राई पौडेल रहेका छन्। रिक्त सदस्यका लागि माघ 11 गते हुने निर्वाचनका लागि निर्वाचन आयोगले मतदाता नामावली सार्वजनिक गरेको छ। राष्ट्रिय सभा सदस्य निर्वाचनमा प्रदेश सभा सदस्य र गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिकाका प्रमुख र उपप्रमुख मतदाता हुने कानुनी व्यवस्था छ। सोही बमोजिम प्रदेश सभा सदस्य 549 जना र गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिकाका प्रमुख र उपप्रमुख 1498 जना गरी जम्मा 2047 जनाको मतदाता नामावली स्वीकृत भएको हो। आयोगका अनुसार राष्ट्रिय सभा सदस्य निर्वाचन कार्यक्रम बमोजिम यही पुस 20 गते निर्वाचन अधिकृतको कार्यालयमा उक्त मतदाता नामावली प्रकाशित गरिनेछ। प्रकाशित मतदाता नामावलीमा उजुरी दिनुपर्ने भए सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयमा निवेदन दिन सकिनेछ। पुस 22 गते अन्तिम मतदाता नामावली प्रकाशन हुनेछ। निर्वाचन नजिकिएसँगै राष्ट्रिय सभामा जान चाहने आकांक्षीहरू शक्ति केन्द्र धाउन थालेका छन्। संविधानमा नै स्थायी सदस्यमा गएर योगदान पुर्याउने परिकल्पना सहित बनेको राष्ट्रिय सभामा नेताहरूले आफन्त तथा आसेपासे नेतालाई नै अवसर दिने गरेका छन्, जसका कारण राष्ट्रिय सभाको भूमिका र प्रभावकारितामाथि प्रश्न उठ्दै आएको छ।
प्रतिनिधि सभा नभएको अवस्थामा पनि यसले राय दिने, सुझाव दिने, लगातार बस्ने, विचार विमर्श गर्ने, देश कहाँ अगाडि बढ्नमा देश चुक्यो, देशको विकास के कारणले भएन भन्ने कुराहरूको बारेमा पनि विज्ञहरू गयो भने न विभिन्न क्षेत्रका विज्ञहरूको त्यहाँ त्यो सभामा प्रतिनिधित्व भएर उहाँहरूले विचार विमर्श गर्नुभयो भने देशले सही गन्तव्य लिन पनि सजिलो हुन्छ।
निर्वाचन आयोगले राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि नयाँ मतभार कायम गरेको छ। नयाँ निर्धारण गरिएको मतभार अनुसार प्रदेश सभा सदस्यको मतभार 53 र गाउँपालिका अध्यक्ष तथा उपाध्यक्ष र नगरपालिकाका प्रमुख तथा उपप्रमुखको मतभार 19 कायम भएको छ। यसका आधारमा कुन दलसँग कति मतभार छ भन्ने सजिलै थाहा पाउन सकिन्छ, जसका कारण शक्ति, पहुँच, पैसाका आधारमा उम्मेद्वार बन्न दौडधुप चल्ने गरेको छ। राष्ट्रिय सभा निर्वाचनका लागि 12वटा दल दर्ता भएका छन्। संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले भने राष्ट्रिय सभा चुनावका लागि दल दर्ता गरेको छैन।
पछिल्लो समय नक्कली कागजात बनाएर नेपाली महिलालाई भिजिट भिसा मार्फत विदेश जाने प्रचलन बढेको छ। रोजगारीको प्रलोभन देखाएर निशुल्क विदेश पुर्याउने भन्दै प्रहरी, वायुसेवा निगम र अध्यागमनका कर्मचारीहरू नै दलालसँग सेटिङ मिलाएर मानव तस्करी गरिरहेका छन्। यसलाई नियन्त्रण गर्न भने सरकारी निकाय असफल देखिएको छ।
पछिल्ला केही वर्ष यता नक्कली कागजात बनाएर भिजिट भिसामा विदेश जानेहरूलाई सरकारी कार्यालयका जिम्मेवार व्यक्तिहरूले नै सघाइरहेका छन्। विदेश गएर पैसा कमाउने लोभ एकातिर छ भने त्यस्ता व्यक्तिलाई किर्ते कागज बनाएर धन कमाउने लोभ अर्कोतिर, जसका कारण मानव तस्करी मौलाइरहेको छ। विशेष गरी महिलाहरू विदेशमा भएका आफन्तले धेरै पैसा कमाउने प्रलोभन देखाएका आधारमा नक्कली कागजात बनाई भिजिट भिसा मार्फत विदेश पुगिरहेका छन्। अध्यागमन विभागका अनुसार भिजिट भिसा मार्फत जुन देशमा गएका छन् सबै त्यहीँ बस्दैनन्, त्यहाँबाट पनि दलालहरूको सहयोगमा अर्कै देश भाग्छन् भने केही बेचबिखनको शिकार हुने गरेका छन्। भिजिट भिसामा गएका मध्ये कति महिला नेपाल फर्किए भन्ने तथ्याङ्क अध्यागमन विभागसँग छैन।
अब उहाँ गइसकेपछि उहाँहरूले भिसा परिवर्तन गर्नुहुन्छ। यो अब जानी नजानी अथवा नियतवश बदनियतवश के हुन्छ उहाँहरूको होइन। अब यहाँबाट जस्तो दुबई जानुभयो, डेस्टिनेसन यहाँबाट भिजिट दुबईको लागि हुन्छ उहाँहरूको, तर डेस्टिनेसन कन्ट्री दुबई होइन, उहाँ त्यहाँबाट कहीँ छड्किनुहुन्छ क्या। यहाँ हामीलाई झुक्क्याउने काम चाहिँ उहाँहरूले आफैले आफैलाई झुक्क्याए बराबर नै हो, तर त्यसरी झुक्क्याउने पनि हुनुहुन्छ भिजिट भिसामा जाने महिलाहरू चाहिँ।
अध्यागमन विभागको तथ्याङ्कलाई हेर्ने हो भने सन् 2022मा जम्मा 1,59,073 जना नेपाली महिलाहरू भिजिट भिसामा विदेश गएका छन्। त्यस्तै विभागको सन् 2023को तथ्याङ्क अनुसार 2,03,000 महिला भिजिट भिसामा विदेश गइसकेका छन्। दुबई, कतार, जापान, अस्ट्रेलिया, बेलायत, अमेरिका जस्ता देश महिलाहरूको रोजाइमा पर्ने गरेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले 2080 साल असोज 19 गतेदेखि अहिलेसम्म फर्जी कागजात बनाएर भिजिट भिसा मार्फत विदेश जाने प्रक्रियामा रहेका 1587वटा राहदानी बरामद गरेर अनुसन्धान गरिरहेको छ। अनुसन्धानको दायरामा रहेका मध्ये 50% भन्दा बढी महिला रहेका छन्। फर्जी कागज बनाएर विदेश पठाउने गिरोहमा प्रहरी, नेपाल वायुसेवा निगम र अध्यागमन विभागकै कर्मचारी रहेका छन्।
जो त्यहाँ ड्युटीमा भएको प्रहरी भनौँ, जो अन ड्युटी पुलिस छ त्यसलाई कसले मिलाउँछ त्यो पनि थाहा छैन, जो इमिग्रेसनसँग कसले मिलाउँछ त्यो पनि थाहा छैन। भनेपछि त त्यो बिचको पनि एउटाले एउटालाई जसको जे जे जिम्मेवारी त्यसले चिन्छ। जस्तो जसले डुप्लिकेट डकुमेन्ट बनाउँछ नि त्यसले एयरलाइन्सको मान्छे नचिने हुनसक्छ। त्यसले गर्दा भेरी प्योरली यो सङ्गठित नेचरको छ र यी सबैले आफ्नो जिम्मेवारी जे जे अनुसार गरिरहेछन्। जो मान्छेलाई चाहिँ जसले जसलाई सम्पर्क गर्न पाइन्छ त्यसको त्यो सम्बन्ध छ, बाँकीमा के छ लेयर कट छ यिनीहरू।
पक्राउ परेका अध्यागमन अधिकृत र एजेन्टमाथिको अनुसन्धानले दैनिक करिब 1 करोड रुपैयाँ घुस लेनदेन हुने गरेको भेटिएको छ। अध्यागमन विभागले 2078 साल फागुनमा नै भिजिट भिसामा जानका लागि विभिन्न 17 बुँदा मार्फत नयाँ प्रावधान ल्याएको थियो, तर विभागले सो प्रावधानलाई कार्यान्वयन नगर्दा दलालहरूको गिरोह मौलाएको छ। अध्यागमन कार्यालयमा भइरहेको यो खेल अध्यागमन विभागलाई राम्रोसँग थाहा छ, तर आफ्नो मातहतमा रहेको अध्यागमन कार्यालयमा के भइरहेको छ विभागलाई कुनै चासो छैन।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
काठमाडौँका मुख्य 5वटा स्थल आगामी 2 महिनासम्मका लागि निषेधित क्षेत्र तोकिएका छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँले राष्ट्रपति कार्यालय शीतल निवासदेखि प्रधानमन्त्री निवास बालुवाटार, संघीय संसद भवन सिंहदरबार हुँदै उपराष्ट्रपति कार्यालय र माइतीघर मण्डलादेखि बानेश्वर चोकसम्मलाई 2 महिनाका लागि निषेधित क्षेत्र तोकेको हो। उक्त क्षेत्रमा 2 महिनासम्म 5 जना भन्दा बढी व्यक्ति भेला भई जुलुस, प्रदर्शन, धरना, घेराउ, अनसन, सभा जस्ता आन्दोलन वा विरोधका कार्यक्रम गर्न निषेध गरिएको छ। पछिल्लो समय कुनै पनि दल समूहले प्रदर्शनको तयारी वा धम्की नदिएको समयमा पनि प्रशासनले निषेधाज्ञा क्षेत्र तोकेपछि यसको विरोध समेत भएको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार नियन्त्रण तथा जवाफदेहिताका लागि सचिव, विभागीय प्रमुख र सार्वजनिक संस्थानहरूलाई विभिन्न सुझाव दिएको छ। छुट्टा छुट्टै अन्तर्क्रियामा भएको छलफलपछि सचिव तथा विभागीय प्रमुखलाई 46 र नियामक निकायका साथै सार्वजनिक संस्थानलाई 48 बुँदे सुझाव दिएको हो। अख्तियारले विभागीय प्रमुख र सचिवहरूलाई प्रत्येक महिना विभागीय मन्त्री र सचिवले मातहतका निकायबाट भएका काम कारवाहीको समीक्षा गरी कार्य सम्पादनमा सुधार गर्ने र लापरवाही गर्ने पदाधिकारी कर्मचारीलाई समयमै सचेत गराउने भनेको छ। व्यवस्थाको पालना नभएमा हुने सरकारी हानि नोक्सानी उप वित्तीय उत्तरदायी अधिकारीलाई जिम्मेवार र जवाफदेही हुने भन्दै सचेत समेत बनाइएको छ। तिनै तहका सरकार बीचको काम कर्तव्य र अधिकारमा देखिएको अस्पष्टता र दोहोरोपना हटाउन अन्तर्निकाय समन्वय समेत हुने गरी कार्य विभाजनलाई प्रष्ट बनाउने, सार्वजनिक खरिद कार्य गर्दा सार्वजनिक खरिद ऐन र नियमावलीले गरेका व्यवस्थाको पूर्णतः पालना गर्ने, स्वार्थ अनुकूल हुने गरी सार्वजनिक खरिद नियमावली बारम्बार संशोधन गर्ने कार्य बन्द गर्न भनिएको छ। सार्वजनिक खरिदमा ठेक्का सम्झौता बमोजिम काम नभए कारवाही गर्ने, प्रतिस्पर्धालाई निषेध गर्ने गरी एउटै आयोजना टुक्रा टुक्रा पारी एउटै वर्षमा फरक फरक पार्टी मार्फत वा विभिन्न वर्षमा गरी बन्द गर्न लगायतका कुराहरू भनिएको छ। अख्तियारले आफ्नो संस्थाको उत्पादित वस्तु तथा सेवा कर्मचारी र सञ्चालकलाई निशुल्क उपलब्ध गराउने, नाफा घटिरहँदा समेत सेवा सुविधा थप्ने, कर्मचारी र सञ्चालक समितिलाई अनावश्यक सेवा सुविधा बढाउने जस्ता कार्य रोक्न भनेको छ। कर्मचारीलाई ट्रेड युनियनको सिफारिसमा जथाभावी ट्रेड युनियन काज र सुविधा नदिन पनि सुझाव दिइएको छ।
अध्यागमन विभागले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अनुगमन एवं निरीक्षण गरेको छ। बुधबार विभागको टिमले विमानस्थलमा यात्रुहरूलाई सहजता प्रदान गर्नका लागि विमानस्थलको एयरपोर्ट अध्यागमन कार्यालयको निकायहरूले गरेको कामको अनुगमन गरेको हो। अनुगमनका क्रममा सञ्चारकर्मीहरूसँग कुरा गर्दै वरिष्ठ अध्यागमन अधिकृत गोकर्ण प्रसाद उपाध्यायले विमानस्थलको प्रस्थान कक्षमा सेवाग्राहीको सुविधाका लागि 14वटा डेस्कहरू राखेको बताए। उनले विदेशी नागरिकका लागि 4वटा काउन्टर र 10वटा काउन्टर नेपाली नागरिकका लागि राखेर सेवा प्रदान गर्दै आएको बताए।
सेवाग्राहीको सुविधाको लागि 14वटा डेस्कहरू रहेका छन्। ती 14वटा काउन्टरहरूमा नियमित रूपमा सेवा प्रवाह हुन्छ र 3टा सिफ्टमा इमिग्रेसनमा चाहिँ 3टा सिफ्टमा काम हुन्छ। र अहिलेको दिउँसो सिफ्ट हो, यहाँ चाहिँ विदेशी काउन्टरहरू, विदेशी नागरिकहरूको लागि 4वटा काउन्टरहरू रहेका छन् र त्यसै गरी बाँकी 10वटा काउन्टरहरू नेपाली नागरिकका लागि रहेका छन्। र सोही अनुरूप चाहिँ विदेशीहरूले आफ्नो काउन्टरबाट र नेपालीहरूले आफ्नो काउन्टरबाट चाहिँ सेवा लिन सक्नुहुन्छ, लिनुहुन्छ।
अहिले करिब एक दिनमा 9 देखि 10 हजार यात्रुहरू नेपालबाट अन्य मुलुकतर्फ प्रस्थान गर्ने गरेका छन्। एउटा कर्मचारीले 300 देखि 400 को हाराहारीमा यात्रुहरूलाई पठाउने काम गरिरहेका छन्।
अब आर्थिक समाचार। सरकारले चालु आर्थिक वर्षको 5 महिनामा सार्वजनिक ऋणको सावा र ब्याज भुक्तानमा 91 अर्ब रुपैयाँ खर्च गरेको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयको रिपोर्ट अनुसार सरकारले मङ्सिर मसान्तसम्म आन्तरिक तथा बाह्य गरी कुल 91 अर्ब 76 करोड 23 लाख रुपैयाँ सावा र ब्याज भुक्तान गरेको हो। आन्तरिकतर्फ कुल 70 अर्ब 56 करोड 39 लाख रुपैयाँ भुक्तान गरेकोमा ऋणको सावातर्फ 42 अर्ब 84 करोड 16 लाख रुपैयाँ भुक्तान गरिएको र बाँकी ब्याजमा 27 अर्ब 72 करोड 23 लाख रुपैयाँ भुक्तान गरिएको छ। यसैगरी बाह्य ऋणतर्फ समीक्षा अवधिमा कुल 21 अर्ब 19 करोड 84 लाख रुपैयाँ भुक्तान गरिएकोमा सामातर्फ 16 अर्ब 53 करोड 16 लाख रुपैयाँ घटाइएको र ब्याज 4 अर्ब 66 करोड 68 लाख रुपैयाँ भुक्तान गरिएको कार्यालयले जनाएको छ। मङ्सिर मसान्तसम्ममा भुक्तान गर्न बाँकी सार्वजनिक ऋणको आकार 23 खर्ब 71 अर्ब 25 करोड 95 लाख रुपैयाँ कायम भएको छ। जसमध्ये आन्तरिकतर्फ 11 खर्ब 97 अर्ब 57 करोड 22 लाख रुपैयाँ रहेको छ भने बाह्यतर्फ 11 खर्ब 73 अर्ब 68 करोड 73 लाख रुपैयाँ भुक्तान बाँकी रहेको छ।
प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले बजार अनुगमनलाई एकरूपता ल्याउने गरी कार्ययोजना बनाएर पेश गर्न केन्द्रीय बजार अनुगमन समितिलाई निर्देशन दिएको छ। सिंहदरबारमा बुधबार बसेको समिति बैठकले तिनै तहका कानूनमा एकरूपता ल्याउँदै बजार अनुगमन प्रभावकारी बनाउनका लागि आवश्यक कार्ययोजना बनाएर समिति समक्ष पेश गर्न केन्द्रीय बजार अनुगमन समितिलाई निर्देशन दिएको हो। बजार अनुगमनका लागि संघ, प्रदेश र स्थानीय तहको कानूनमा एकरूपता नभएका कारण अनुगमनमा समस्या र प्रभावकारी हुन नसकेकाले प्रभावकारी रूपमा अनुगमन गर्नका लागि कार्ययोजना बनाएर पेश गर्न निर्देशन दिएको हो।
अनुगमनको कार्य प्रभावकारी नभएको तर्फ समितिको गम्भीर ध्यान आकर्षण भएको छ। अतः यी यस्ता विविध कानुनी प्रावधानहरूमा एकरूपता कायम गर्न तिनै तहबीच समन्वयकारी भूमिका निर्वाह गरी प्रभावकारी रूपमा अनुगमन सम्बन्धी कार्यमा एकरूपता कायम गर्न के कस्तो कार्य गर्नुपर्छ सो सम्बन्धी कानुनी प्रावधान, जनशक्ति, बजेट, प्राविधिक लगायतका विषयमा विस्तृत कार्ययोजना तयार गरी समितिमा उपलब्ध गराउन केन्द्रीय बजार अनुगमन समितिलाई निर्देशन दिने।
त्यस्तै बैठकले उदयपुर र हेटौँडा सिमेन्ट उद्योग सञ्चालनका लागि देखिएका समस्याहरूका बारेमा जानकारी गराउन पनि उद्योग मन्त्रालयलाई निर्देशन दिएको छ।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक।
फास्ट ट्र्याक निर्माण सुस्त भएपछि नेपाली सेना बदनाम। संसदीय समितिमा प्रधान सेनापति हायल कायल, कामले तीव्रता पाएको दावी, विवादमा नमुच्न चेतावनी।
संसदका कार्यवाहक महासचिवको नागरिकता विवादमा संसद नै बेखबर। नियुक्तिमा राष्ट्रपति र सभामुख बीच टकराव, आफूमाथि राजनीति गरिएको पाण्डेको दावी।
वैदेशिक अध्ययन अनुमति पत्र शाखाको सर्भर एक हप्तादेखि बन्द, उडान छुट्ने अवस्था बन्दा समेत विद्यार्थीले पाएनन् एनओसी, पेश गरेको कागज पत्र नै गायब। र पाकिस्तानीका बाबर आजम एक दिवसीय क्रिकेटको नम्बर 1 ब्याट्सम्यान बन्न सफल। नेपालका आसिफ 72औं, रोहित 79औं र कुशल भुर्तेल 96औं स्थानमा। प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
नमस्कार।